झरी बन्नु लाग्यो।
साह्रो मजा।
साह्रो रमाइलो।
क्यामेरा बिग्रे पनि बिग्रोस्, आज मैले भिजाइ। Welcome back my new vlog. आछु हामी चाहिँ भिज्दै हिँड्दैछौँ होइन। मैले एकजना गाउँकै चिनेको दाइ भेटेँ होइन राइडमा, अनि मैले यो अफ गरिदिइसकेँ, के अरे मोबाइल चाहिँ गोजीमा हालिदिइसकेँ, पानी परिरहेछ। अनि दाइ कस्तो लाग्यो त मसँग भेटेर?
एकदम खुसी लागेको छ मेरो भाइ, तिमीसँग भेट भयो।
अरे वाह, अनि
मौसम पनि आज एकदम कुल छ है, पानी झन्डै परिरहेको छ।
कुल पानी झन्डै झन्डै पर्दैछ।
मौसम एकदम दामी, एकदम दामी, चिसो चिसो मौसम है।
अरे वाह, अनि एकदम
दाजुभाइ चाहिँ तर अब चाहिँ पेप्सीकोला काठमाडौँको के अरे टाढाघारी टाढाचोक हाम्रो डेस्टिनेसन।
पानी पनि पर्दैछ होइन दाइ? गाडागाडी हो।
त्यो भाइको मेहनत एकदम राम्रो छ, मेरो भाइको मेहनत धेरै पछि भेट भयो। तिम्रो बारेमा सुनाउ के छ?
मेरो पनि ठिक छ दाइ एकदम। अब यस्तै छ, बेला बेला काम गरिन्छ, अनि अरू त सुतेरै जाने हो दिन
गर्नु पर्यो त, हुनु पर्यो काठमाडौँको ठाउँमा होइन,
पर्यो। यसरी दाइसँग भेट हुँदा पनि खुब रमाइलो हुने रहेछ हौ।
रमाइलो हुनु पर्यो नि।
त्यही त।
दाजुभाइ भेट हुँदा पनि रमाइलो भएन भने कोसँग भेट हुन्छ रमाइलो?
अरे वाह,
मौसममा त साह्रै रमाइलो।
सर
आउनी रुँदा झरी बन्नु लाग्यो, केसबाट टप्प चुइने पानी बन्नु लाग्यो, मलाई पानी बन्नु लाग्यो।
अरे वाह, अरे वाह, आम्मामा दाइ
हुँदैन यसो र हर्क्या।
होइन,
मलाई लाग्छ यो यमरालजीको गीत हो कि जस्तो लाग्छ।
साह्रो मिठो छ त।
ए होइन, यो त रामकृष्ण ढकालको हो, मिस्टेक भयो।
अनि यस्तो कला त कहिले सुन्नु पाएको थिएन र दाइ हामी पहिला गाउँतिर त। अनि
कहिले कहीँ जान्छ मेरो भाइ,
साँच्चै कि
अब के गर्नु, कथाले कथा मागेपछि यस्तै हुन्छ मेरो भाइ।
हो?
हो नि, कथाले कथाले मागेपछि।
म त अनि बिग फ्यान भयो त तपाईँको भयो। अब मैले के गर्ने भनिदिनुहोस् गाइजहरू, आउँछौ के अर्कै बे गरौँ।
तिम्रो घर आउन त मन लाग्छ, आउन त मन लाग्छ, आउँछु तर कुकुरकै डर लाग्छ। मैले के गरौँ तिमी आउँछौ त, तिमी आउँछौ कि अर्कै बे गरौँ।
आखम यतिखेरै नाक चिलाउँछौ फेरि। साह्रो मजा हो त पानीमा भिज्दै हिँड्नु भने।
हो नि,
मेरो पनि लास्ट राइड हो साथीहरू होइन। अनि ठ्याक्क फर्किनु लागेको थियो रुम, अनि पहिल्यैदेखि चिनेको हाम्रो एकदम चिनजान भएको हाम्रो गाउँले दाइ भेटेकै मैले।
यस्तो हुन्छ क्या मेरो भाइ। अब मौसम अनुसार सबै मौसम मिल्नु पर्यो। अब जस्तै आज पानी परिरहेको छ, यो आज 31 गते होला, वर्षामा पानी पर्नुपर्छ, हिउँदमा जाडो हुनुपर्छ होइन।
हो हो, त्यो त हो
त्यो भयो भने अब मौसम जलवायु परिवर्तन स्थिर रहन्छ।
हो।
अब वर्षामा जस्तै पानी परिदिएन, हिउँदमा जाडो भइदिएन भने, हिउँ परेन भने चाहिँ होइन, अब जलवायु परिवर्तनमा गम्भीर असरहरू आउन सक्छ।
अरे वाह,
त्यस्तो हुन्छ मेरो भाइ।
हाम्रो दाइले त गाँठे
धेरै पछि भेट भयो,
प्रोफेसनल तरिकाको दिनुभयो त। अनि
साह्रै रमाइलो भयो,
ए साह्रो मजा हो त, साह्रो मजा।
साह्रो मजा, साह्रो रमाइलो।
दाजुभाइ भिज्दै भिज्दै पानीमा राइड है।
अनि आहा,
अरे वाह, हामीसँग रेनकोट पनि तर ननिकालेको।
ए रेनकोट नओढ्ने हामी
धेरै पछि भेट भएको दाजुभाइ गाँठे
पानीमा मजाले बिस्तारै रुच्दै कुद्ने हो।
हो। बिस्तारो छ हाम्रो राइड पनि,
हामी अब करिब करिब पुगी पनि सक्यौँ। अब 500 मिटर जति होला हाम्रो डेस्टिनेसन,
500 मिटरभन्दा अलिक धेर छ, 1 किलोमिटर जति छ।
600 मिटर जति होला।
अब क्यामेरा बिग्रे पनि बिग्रोस्, आज मैले भिजाइदिएँ, वाटर प्रुफ उमा चाहिँ लगाएको छु।
साह्रो रमाइलो।
मौसम थियो बसन्तको, के अरे यो गीत?
अलिक मलाई त्यति आएन यो चाहिँ,
ओहो, टिप टिप बर्सा पानी, पानी में आग लगाए।
एडिट गरेर बनाऊ है, फेरि भिडियो बनाऊ।
अरे।
वाह, गीत त है, शब्द त। दाइ अनि के छ तपाईँको आजभोलि?
मेरो एकदम ठिक छ भाइ। म खासमा आज हस्पिटल गएको थिएँ, फलअप थियो होइन।
ए हजुर हजुर। ए अँ,
अनि जस्तो अब 6 महिना वर्ष दिनमा मेरो फलअप त्यहाँ अब गराउने पाइन्छ।
ए हजुर, के त्यस्तो?
अब अहिले अलिकति मेरो यो ब्लड प्रेसरमा चाहिँ अलिकति गडबडी देखेको छ, त्यही भएर आज चाहिँ
ए हजुर हजुर। ए अँ, जोगिनुपर्छ दाइ यस्तो कुराहरूमा त।
हृदय रोग विशेषज्ञ कार्डियोलोजिस्ट भनौँ न, डाक्टरहरूसँग चाहिँ भेटेर आएको।
हजुर हजुर
तर सबै ठिक छ,
हजुर हजुर।
स्मोक नगर्नु,
ए अँ,
हार्डिङहरू अब ड्रिङ्क्सहरू एकदम अब जति सक्दो नगर्नु, अब त केही पनि हुँदैन, ढुङ्गामा पछार्दा पनि तँलाई केही पनि हुँदैन भनेर एकदम खुसी भयो।
नलिनु हो त्यो त एक यति भनेपछि त है डक्टरले खुसी भइहालिन्छ नि।
त्यस्तो भनेको मेरो भाइ। अब स्मोक त म त्यत्तिकै पनि नगर्ने मान्छे हो, हार्डिङ कहिले काहीँ अब साथीभाइमा जमघट हुँदाखेरि गर्ने मान्छे हो, त्यो पनि अब आजदेखि क्विट गरिसकेँ मैले।
हो त्यो आजदेखि है।
तपाईँहरूले पनि र तिमीले पनि आफ्नो जस्तो अब स्वास्थ्यमा हेल्थमा अब ध्यान दिने गर्नु, अब हेल्थ कन्सियस हुनु होइन, तपाईँहरूले पनि त्यही सजेस्ट गर्छु।
हजुर हजुर दाइ, एकदम एकदम thank you दाइ होइन। मैले धेरै कुरा सिक्नु पाएँ क्या तपाईँबाट। हामी अब गाउँमा हुँदा त यसरी बोलिन्थेन है। अब गाउँमा हुँदा त के छ कसो छ, कसको कति के मकै रोप्यो कि कोदो रोप्यो त्यो मात्रै हुन्छ।
अलिकति अब यो समयअनुसार हामी चल्नु सिक्नुपर्ने रहेछ क्या।
हो एकदम एकदम दाइ।
अब अहिले सबै जङ्क फुड अनि सबै यो झरेका त्यो के भन्नु केमिकलै केमिकल, त्यसले गर्दाखेरि अलिकति मानिसको स्वास्थ्यमा चाहिँ गम्भीर असर परिरहेको अवस्था छ, त्यसले चाहिँ ध्यान दिने गर्नु।
हो ल, सब डुबिरहेछ त दाइ।
पर राखेर।
हुन्छ ल ल साथीहरू, आजलाई भिडियो यति नै। गाउँको दाइलाई भेटेँ आज होइन, एकदम खुसी लाग्यो। आजलाई भिडियो यति नै। अब हामी चिया सिया खाएर छुट्छौँ है त साथीहरू।